नमस्कार साथीहरू, म आज तपाईहरुलाई अस्ट्रेलियाको राजधानी क्यानबरातर्फ लैजाँदैछु। यो मेलबर्न सिटीबाट 5 घण्टाको ड्राइभ गर्दाखेरि क्यानबरा पुगिँदो रहेछ। भान्जाले लिएर गएका थिए हामीहरूलाई घुमाउन। धेरै परिश्रम गरे भान्जाले यो अस्ट्रेलिया घुमाउनका लागि। म भान्जालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो चाहिँ क्यानबराको राजधानीको पार्लिमेन्ट भवन हो, यो न्यू पार्लिमेन्ट भवन। यो एकदम हेर्न लायकको पनि छ र यहाँ अस्ट्रेलिया जाने मान्छे यहाँ पुगेन भनेदेखि उसको यात्रा सायद अधुरै रहन्छ। यसका दुईटा पाटाहरू छन्। एउटा पाटो चाहिँ यो संसद भवन छ, अर्को पाटो चाहिँ वार मेमोरियल हो, त्यो पर देखिएको वार मेमोरियल हो। त्यो वार मेमोरियलमा पनि एकदम महत्त्वपूर्ण वस्तुहरू राखिएको छ। त्यसको बारेमा अहिले म जानकारी गराउँछु तपाईहरुलाई। यो संसद भवनभित्र पस्ने ठाउँ हो यो। यहाँनिर चाहिँ ठक्कसितले भित्र पस्दाखेरि तपाईहरुले यहाँनिर चाहिँ ठक्कसितले भित्र पस्दाखेरि तपाईहरुले यहाँ संसद भवन कसरी बनाइएको छ भन्ने कुरा चाहिँ एउटा डिजाइन गरेर यहाँ बाहिरै राखिदिएको छ। हामीहरूले प्रष्ट रूपले बुझ्न सक्छौँ संसद भवन कसरी बनाइएको छ भन्ने कुरा चाहिँ यहाँनिर यसरी टक्क डिजाइन गरिएको छ। बाहिरबाट नै बुझ्ने हिसाबले यसलाई हेरेर पनि हामी बुझ्न सक्छौँ। अनि यसको भित्र पस्न पनि खुल्ला रहेछ। यहाँनिर चाहिँ सर्वसाधारण मानिसहरूलाई भित्र पस्नका लागि खुल्ला हुँदो रहेछ अस्ट्रेलियामा। प्राय अब कतिवटा देशमा, अरू देशहरूमा पनि यो संसद भवनभित्र पस्न खुल्लै गरिएको होला, तर कतिवटा देशले दिँदैनन्। यो चाहिँ अब पब्लिकहरूलाई खुल्ला गरिएकाले गर्दा हामीहरू पनि यहाँभित्र पस्ने एउटा अवसर प्राप्त भयो। मान्छेहरू एकदम निकै भिडाभिड थिए। हेर्ने मान्छेहरूको, पर्यटकहरूको भिडाभिड थियो।
पार्लियामेन्ट भवन यस्तो छ।
यहाँनिर भित्तामा चाहिँ टक्क इन्फर्मेसनहरू राखिदिएको छ। अनि यसको भित्रपट्टि पसेपछि चाहिँ अब यहाँबाट सट्टै अगाडि बढेपछि यहाँका प्रधानमन्त्रीहरूका फोटाहरू राखिदिएको छ भित्तामा।
सबै आर्ट रहेछ।
को को प्रधानमन्त्री भए, अहिलेसम्म कतिजना भए, कति समयसम्म उनीहरूले शासन गरे भन्ने कुराहरू यहाँनिर हेर्न सकिन्छ।
रियल फोटो चाहिँ होइन, आर्ट रहेछ।
प्राय कति आर्ट्स गरेर राखिएको छ, कति रियल फोटाहरू पनि छन्। अनि यसमा चाहिँ अब ठक्कसँगले यहाँनिर चाहिँ विद्यार्थीहरूलाई, नानीहरूलाई स्कुलले ल्याएर अस्ट्रेलियाको हिस्ट्रीहरू सिकाउने प्रोभिजनहरू पनि रहेछ। यसरी नानीहरू ल्याएर चाहिँ ठक्कसँगले अस्ट्रेलियाको हिस्ट्रीहरू शिक्षकहरूले जानकारी गराउँदो रहेछन्।
कोही पनि कन्ट्रीले दिँदैन नि पार्लियामेन्ट हाउस।
समय समयमा अब त्यो पालो मिलाएर चाहिँ स्कुलले बच्चा बच्चीलाई भ्रमण गराउँदो रहेछ। प्राय सबै अस्ट्रेलियाका जम्मै जम्मै जम्मै
यो बाबै
राष्ट्र प्रमुखहरू अर्थात् प्रधानमन्त्रीहरूका फोटाहरू हेर्न देख्न सकिन्छ यहाँ।
ठुलो छ।
अनि यो विशेष गरेर अलिकति दुर्भाग्य भनौँ, हामी गएका दिन चाहिँ त्यो संसद भवनभित्र पस्न निषेध गरिएको रहेछ। यो वार मेमोरियल हो यो। यसको बाहिरबाट यस्तो डिजाइन गरिएको छ वार मेमोरियललाई टक्कसँगले। यो बनिँदैछ, बनिने क्रमहरू जारी छन्। यो चाहिँ टक्क यस्तो डिजाइन गरेर बनाइएको छ वार मेमोरियल। लाइक यसो हेर्दाखेरि मन्दिर पो हो कि भन्नु जस्तो प्रकारले बनाइएको छ, तर यो हेर्दा जति सानो देखिन्छ बाहिरबाट, भित्र जाँदाखेरि त्यति नै फराकिलो र ठुलो छ यो। अनि यहाँनिर चाहिँ प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा मारिएका मान्छेहरूलाई सम्मान गरिएको छ। अहिले त्यहाँ पनि हामी पुग्छौँ। यो बाहिर यसरी चाहिँ टक्कसँगले आगो बालिएको छ ग्यासबाट। अनि यहाँबाट सट्ट भित्र पस्ने ठाउँहरू छन्।
क्यानबराको म्युजियम हो त भान्जा, वार मेमोरियल, वारका विशेष सामग्रीहरू सामानहरू राखेको ठाउँ भन्ने कुरा बुझाउँछ यसले।
वार मेमोरियल भनौँ न अब। यहाँनिर कुरा बताउँछु। यहाँ चाहिँ जति हाम्रा आर्मीहरू बाहिर गएर मरे नि तिनीहरूको नामाकरण यहाँ
ए यो सबै
58 ब्याटलियन देख्नु भएन त्यहाँ
यो चाहिँ आर्मीहरू कति बिते बाहिर दोस्रो विश्वयुद्ध,
कति बिते छामी नसक्नु बितेछन् नि
पहिलो विश्वयुद्धदेखि
देखि लिएर यता सबै होला नि, थाहा छैन।
लिएर गरे नि।
मेसिन गन 1 ब्याटलियन
चट्टसँगले चाहिँ नि अब यसको भित्र पसेपछि अब यो भित्तामा चाहिँ तपाईँको जति मान्छे मारिएका छन्, कुन कुन देशका कति मान्छेहरू चाहिँ मारिए त्यो युद्धका समयमा, ती मान्छेहरूको नाम छ। यो जम्मै नाम हो यो भित्तामा लेखिएको। अनि यिनीहरूलाई चाहिँ टक्क मालासँग सम्मान गरिएको छ। यहाँ देशका नामहरू पनि छन्। यी बम वर्षक विमानहरू टक्कसँगले चाहिँ नि राखेको छ। यस्ता विमानहरूको प्रयोग गरिएको रहेछ त्यति बेला त्यो वारको समयमा। अनि अब मान्छेहरू चाहिँ यहाँ कतिवटा चाहिँ यी पिक्चरहरू रियलमा पनि छन्, अनि कति चाहिँ एनिमेसन गरिएर बनाइएका पनि छन् यहाँ। यी चाहिँ आफूले हेरेर जान्ने कुराहरू भए एनिमेसन पनि पाइन्छ अनि रियल पिक्चरहरू पनि पाइन्छ। यसरी चाहिँ चट्टसँगले धेरै ठुलो धनराशि खर्च गरेर अस्ट्रेलियन सरकारले चाहिँ
स्टेडियम हो, स्टेडियम
एउटा त्यो
के रहेछ यो?
प्लेन नकुदाउनु।
समयको मेमोरी सम्झना स्वरूप राखिदिएको छ।
त्यो यो चाहिँ कसरी त्यसरी होइन नि त यो चाहिँ कसरी
तत्कालीन अवस्थामा चलाइएका सामानहरू यो जम्मै छैन यहाँ, जम्मै आँट्दैन, धेरैवटा भिडियो बन्छ जम्मै लगाउँदाखेरि। मैले मुख्य मुख्य वस्तुहरूलाई मात्रै तपाईँहरू समक्ष देखाउने जमर्को गरेको छु।
यो चाहिँ एकदम रियल पिक्चरहरू हो। युद्धले कसैको पनि भलाइ गर्दैन, बाल बालिका वृद्ध वृद्धा सबैलाई युद्धद्वारा
They weren't made by people that were living in this town They were made after that fighting started.
पीडित बनाउँछ, अर्थात्
Why do you think they might have?
मारिन्छन्। हामी पनि यी वस्तुहरूलाई यसो हेर्दाखेरि चाहिँ
Imagine
आफू पनि विस्थापित भएको सम्झनाहरू आयो।
they're in another country.
हुन त अब यस्तो अवस्था हाम्रामा भएन, र पनि द्वन्द्व हो, द्वन्द्वले कसैको पनि हित गर्दैन, शासकहरूको पनि हित गर्दैन, जनताको पनि हित गर्दैन भन्ने कुराहरू पनि यसले देखाउन खोजेको जस्तो लाग्यो मलाई।
Maybe just kind of thinking about a village that might be occupied by another country, and that other country had changed all the street signs in the town, and then the Australians helped them and they've managed to take it back to town for Australians.
यी सबै कुराहरू यसो हेर्दाखेरि तपाईँ हामी अस्ट्रेलिया जाँदाखेरि नछुटाउनु पर्ने ठाउँ एउटा यो पनि हो। यतापट्टि ससाना सामग्रीहरू छन्, तोपहरू छन्, तोपहरू राखिएको छ, तत्कालीन अवस्थामा चलाइएका वस्तुहरू, गाडीहरू राखिएका छन्, बाइकहरू राखिएका छन्। कस्ता कस्ता वस्तुहरूको प्रयोग गरियो, औजारहरू कस्ता कस्ता थिए त्यति बेला भन्ने कुराहरू यहाँनिर चाहिँ प्रत्यक्ष रूपमा तपाईँ हामीले देख्न सकिन्छ। यस्ता बोटहरू यसरी चाहिँ टक्कसँगले चाहिँ नि फोटाहरूलाई सङ्कलित गरेर यसरी भिजुअल बनाएर राखिदिएको छ। यो चाहिँ एकदम रियल फोटाहरू हुन् यिनीहरू युद्धका टाइमका। अब यो धेरै बेर यो प्ले भइरहन्छ, कन्टिन्यू प्ले भइरहन्छ। यसलाई चाहिँ मजाले बसेर हेर्ने हो भनेदेखि लगभग त्यति बेलाका युद्धहरू यहाँनिर चाहिँ सबै अवलोकन गर्न सकिन्छ, हेर्न सकिन्छ। यतापट्टि ससाना सामग्रीहरू छन्, तोपहरू छन्, तोपहरू राखिएको छ, तत्कालीन अवस्थामा चलाइएका वस्तुहरू। हवस् त मित्रहरू, मैले तपाईँहरूलाई देखेका भोगेका अर्थात् म घुम्दाखेरि भेटेका कुराहरू सङ्कलन गरेर प्रस्तुत गर्ने जमर्को गरेँ। साथै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला र विशेष गरेर भान्जाको परिवारलाई म विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भान्जाले बहुत ठुलो परिश्रम गरेर आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई नाइ नास्ति नभनिकन घुमाइदिनु भएको छ। यसमा म भित्र हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु भन्दै मैले आजलाई हजुरहरू समक्ष यो विषय है त।